अनि उसका सबै गौरव चाहिँ घाँसको फुल जस्तो, घाँस ओइलाउँछ, फुल पनि झर्छ, अनि पछि त्यही घाँस जहाँ उम्रेको थियो त्यो जमिनले पनि सम्झँदैन, भोलि अर्को वर्ष त्यसले अर्कै घाँस उमार्छ त्यहाँ है। यसपालि एउटा घाँसले कुरा ठुल्ठुला रगाफिला फुल के अरे फुल फुलाएको हुन्छ, मान्छेले पुरा सेल्फी पनि दिन्छ कति राम्रो फुल भनेर हैन। फुल भएको बेला तपाईँले फोटो खिचेको ठाउँ अर्कोचोटि त्यो नाङ्गो रुख भएको ठाउँ गएर फोटो खिच्नुहुन्छ तपाईँ? खिच्नुहुन्न नि। एक सिजन, अर्को सिजनमा अर्कै फुल आउँछ। पोहोर यस्तो फुल थियो भनेर त्यसको सम्झना कसैले पनि गर्दैन। त्यही जन्मी त्यही उमार्ने जमिनले पनि सम्झँदैन, पोहोरको घाँस यस्तो थियो, यसपालि तँ यस्तो आइस, घाँससँग त्यसले कुरा गर। त्यही घाँसले पनि सम्झँदैन, त्यही जमिनले पनि त्यो घाँसलाई सम्झँदैन। अरू कसले सम्झिन्छ? बाटो हिँड्ने बटुवाले पोहोर देखेको घाँसलाई यसपालि सम्झेर त्यहाँ हेर पोहोर यस्तो घाँस थियो भने एकछिन बसेर त्यो घाँसको बारेमा सोध्छ? सोच्दैन। तपाईँ र मलाई गएका दुई पुस्ता अगाडिको दुई पुस्ताको बारेमा सोच्ने फुर्सद छैन। त्यसको मतलब के हो? आउने दुई पुस्ताले तपाईँलाई मलाई सम्झिने कोही पनि हुँदैन अर्को पुस्ता पछि। हामीलाई यस्तो लाग्छ हामीले पो सम्झेनौँ त, हामीलाई त सबैले सम्झेनन्। सम्झिन्छ, सम्झिन्छ, मक्क नपर्नुहोस्, कसैले सम्झिँदैन। सम्झिनु भयो भने तपाईँले अहिले बिर्सिनु भएन भने तपाईँले क्रुसको बलिदान र परमेश्वरको वरदान येशू क्रिस्टलाई तपाईँ र मैले भुलेनौँ भने परमेश्वरले हामीलाई सधैँ सम्झनुहुन्छ। सम्झिने एउटा मात्रै व्यक्ति हुनुहुन्छ परमेश्वर। अनि हामीले चाहिँ परमेश्वरलाई बिर्सनु भएन, परमेश्वरको त्यो अमूल्य त्यो बलिदान हामीले बिर्सनु भएन। यहाँ तल भनेको कुरा के भनेदेखि प्रभु येशू चाहिँ घरिघरि त्यो प्रधान पुजारी जस्तो घरिघरि सालिन्दा बलि चढाउन आउनुभएको होइन। उहाँले प्रधान पुजारी चाहिँ अर्काको रगत लिएर जान्थ्यो, तर येशू चाहिँ आफ्नै रगत लिएर जानुभयो, जसको कारणले गर्दा उहाँ चाहिँ एकपटक सदाको निम्ति सबै पुस्ताको निम्ति येशू प्रभु मर्नुभयो, सधैँको निम्ति एकपटक सबै पुस्ताको लागि। नत्र त संसारको उत्पत्तिदेखि नै उहाँले बारम्बार दुःख भोग्नुपर्ने थियो, तर येशूको अन्त्यमा आफ्नै बलिद्वारा पाप हटाउनलाई उहाँ सधैँको निम्ति एकैपल्ट प्रकट हुनुभएको छ। जसरी मानिसको निम्ति एकपटक मर्नु निश्चित छ र त्यसपछि इन्साफ, त्यसरी नै ख्रिस्ट पनि धेरैजनाका पाप बोक्नलाई एकैपल्ट बलि हुनुभयो र उहाँ दोस्रो पल्ट देखा पर्नुहुनेछ। पाप बोक्नका निम्ति होइन, तर उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेहरूको उद्धारको निम्ति। आमेन। गाउँमा बिहा धेरै हुन्छ, तपाईँ हामी कतिको बिहा हेरेका छौँ है, कतिको बिहा हेरेका छौँ अनि हामी आफैले पनि बिहे गऱ्यौँ होइन, बिहे गऱ्यौँ। गाउँमा दुलहा आउँछ, सबै मान्छे तमासा हेर्छन्, दुलहा एकजनालाई लिन आउँछ, उसलाई पर्खेर बसेको मगनी भएको दुलैलाई लिन आउँछ। चिटिक्क परेर दुलहा आयो भन्दैमा गाउँका सबैलाई लिएर जान्छ? जाँदैन। उसको मगनी गरेको भन्दा राम्री दिदीबहिनी त्यहाँ भए पनि उसले अरूलाई लाँदैन, त्यसलाई लिएर जान्छ, किनभने उसँग उसको मगनी भएको छ, पर्खेर बसेकी छ। म लिन आउँछु भनेर डेट तोकेको छ अनि त्यही दिनमा ऊ लिन आएको हो, पर्खेर बसेकीलाई लिन आएको हो, गाउँका सबै चेलीबेटीहरू लिन आएको होइन। येशू प्रभु आउनुहुन्छ फेरि भनेको छ नि। येशू प्रभु आउनुभयो भनेदेखि हामी येशूको दुलही, हामी चाहिँ उहाँको प्रतीक्षा गरेर तृष्णा गरेर बसेकाहरूलाई लिन आउनुहुन्छ भनेको, सबैलाई लिन येशू आउनु। आज मण्डली हामीले बुझ्नुपर्ने कुरा चाहिँ तपाईँ र म येशूको आगमनको निम्ति हामी तृष्णा र प्रतीक्षा गरेर येशू आउनुहोस्, म तपाईँलाई पर्खेर बसेको छु, म तपाईँको दुलहीको रूपमा तपाईँलाई पर्खेर बसेको छु, मलाई लिन आउनुहोस् र तपाईँको आगमनको निम्ति म तयार छु। मण्डली चाहिँ येशूको आगमनको एउटा तृष्णामा बस्नु पर्यो। तपाईँ र मेरो हृदयमा प्रभुको आगमनको निम्ति एउटा तृष्णा र जोस हुनु पर्यो भनेको प्रिय। आए आउलान्, नआए नआउलान्, देखा जाए, यस्तो जीवनले भएन भनेको। दुलहीको प्रतीक्षा। दिदीबहिनीहरू बिहे गरेको याद छ नि तपाईँहरूलाई? दुलहा आउँछ बिहे गर्ने दिन पर्खेको दिनको सम्झना छैन तपाईँलाई? ढुकढुक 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 होइन मुटु, आए रे आए रे, ऊ ल्याएर त्यहाँसम्म ल्याएर बिहे भन्छ नि मान्छे हेर्न जाने, ऊ आए आए त्यहाँसम्म जन्ती आए, त्यहाँ आए त्यहाँ आए होइन। माफ गर्नुहोस्, तपाईँ कोरियामा बिहे गर्नेहरूलाई जन्ती आएको नि देख्नुभयो, जन्ती घर गाउँले सबै एकचोटि आए होइन, सबै हुरुर आए। माफ गर्नुहोस्, तपाईँहरूलाई यो उदाहरण नमिल्न सक्छ। तर प्रियहरू, दुलहाको एउटा आगमनले मानिसले खबर ल्याउँछन्, दुलहा आउँदैछन्, आइपुगे जन्ती आए मान्छे हामीले देख्यो त्यो डाँडामा भनेपछि भित्र सिगारी र पर्खेर बसेकी दुलहीको ढुकढुक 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 त्यो किसिमको अब आइपुग्यो रे, नजिकै आइपुग्यो नजिकै आइपुग्यो भनेपछि एक किसिमको त्यो खुसी र आनन्दले उसको हृदय चाहिँ ढुकढुक आउन थाल्छ। अझ येशूको आगमनको कुरा सुन्दा तपाईँ र म मण्डलीको हृदयमा त्यो किसिमको आनन्द र गौरव पनि ढुकढुक हुन्छ कि हुँदैन भन्ने कुरा। हामी यो वर्षको अन्तिम महिनामा आएका छौँ। 2017 को अन्तिम महिना डिसेम्बर, आज पहिलो हप्ता। ख्यालटेटा गर्दा गर्दा यो वर्ष पनि हाम्रो गयो गयो। समय जति बित्दै जान्छ प्रभुको आगमन त्यति नजिक छ भने, प्रभुको प्रतिज्ञाको दिन झन्झन नजिक आउँदैछ भने मण्डली दुई पुस्ता अगाडिका विश्वासी भन्दा तपाईँ र म अझ बढी सिरियस प्रभुमा हुनुपर्ने बेला आएको छ। तर मण्डली चाहिँ झन्झन सेलाउँदै गएको छ। हामी प्रभुमा प्रभुको प्रतीक्षा गर्ने, प्रभुको आशा गर्ने अनि प्रभुलाई उत्साह र तृष्णाको साथ पर्खने हामी बन्न सकौँ। अनि आज जब हामी प्रभु भोज लिँदछौँ, आज प्रभु भोज जब लिँदछौँ, प्रभुको त्यो बलिदानको रगतलाई एकचोटि विचार गर्नुहोस्। अनि आजभन्दा अगाडि तपाईँले लिएको प्रभु भोजभन्दा आजको प्रभु भोजमा विशेष बनोस् भनेर म चाहन्छु। तपाईँले साँच्चै प्रभुको त्यो रगत चाहिँ, तपाईँले उठाउने कप चाहिँ मात्रै अङ्गुरको रस होइन, तर प्रभु येशूले बगाउनु भएको त्यो अमूल्य रगत जसले सबै पापहरूलाई शुद्ध पार्न सक्छ, जसले हाम्रा सबै अपराधहरूबाट हामीलाई छुटकारा दिन सक्छ अनि दिएको छ। यही रगत हो जसले हामीलाई जीवन दियो, यही रगत हो जसले हाम्रा पापहरू क्षमा गर्यो, यही रगत हो जसले हामीलाई अनन्त जीवनको निम्ति छाप लगाएको छ। अनि त्यसको निम्ति आदरको जीवन, श्रद्धाको जीवन, हामी एकचोटि फेरि जीवनको सिद्धान्तलाई सही ब्यालेन्समा लिएर जाउँ। मसँग भन्नुहोस्, परमेश्वरको आदर गर्ने, मानिसलाई प्रेम गर्ने, पैसा चलाउने। परमेश्वरको आदर गर्ने, मानिसलाई प्रेम गर्ने, पैसा चलाउने।
परमेश्वरको आदर गर्ने, मानिसलाई प्रेम गर्ने, पैसा चलाउने।
प्रभुले हामीलाई सहायता गर्नुभयो। क्वायर झुन्ड आउनुहोस्, मलाई सहायता गर्नुहोस्। हामी लगत्तै प्रभु भोजमा जानेछौँ। अनि प्रभु भोजमा जाँदै गर्दा वचनबाट एउटा खण्ड म पढ्दछु। पहिलो कोरिन्थी 11 अध्यायको 23 देखि 26 पदसम्म। किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पिदिएँ, अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूका निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर, किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ उहाँ नआउन्जेल तिमीहरू प्रभुका मृत्युको घोषणा गर्दछौ। आमेन। यहाँ प्रभुले भन्नुभएको छ, यो रगत चाहिँ, यो चाहिँ मेरो रगतमा भएको नयाँ करार हो। नयाँ करार चाहिँ येशू ख्रीष्टको रगतमा स्थापित भएको छ, जसले हाम्रा सबै अधर्महरूबाट, सबै पापहरूबाट हामीलाई छुटकारा दिएको छ। अनन्त जीवनको निम्ति तपाईँ र मलाई छाप लगाएको छ। हामी प्रभुलाई धन्यवाद दिउँ। प्रभुसँग हामी प्रार्थना गर्दै प्रार्थनाको हृदयले हामी प्रभुको निम्ति तयार हौँ। प्रभुको रगतको घोषणा गर्ने यो भजन गाउँदै
रगतले जीवन दिन्छ, रगतले मेरो साटोमा यो उद्धारको बलिदानमा मलाई धुन्छ। हिउँभन्दा सेतो पारेर पारेर मेरो येशू प्रभु
येशू पक्राउ पर्नु त्यो रात उहाँले रोटी लिनुभयो अनि त्यो रोटीलाई भाँच्नुभयो र भन्नुभयो, यो मेरो शरीर हो। अनि त्यसै गरी खाएपछि उहाँले कचौरा लिनुभयो र भन्नुभयो, यो मेरो रगतमा भएको नयाँ करार हो। अनि पावल भन्दछन्, जब जब जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू उहाँका प्रभुका मृत्युको घोषणा गर्नेछौ। हामी प्रभु मर्नुभयो मात्रै भन्दैनौँ, तर प्रभु मेरो निम्ति, मलाई जीवन दिनको निम्ति, मेरो पाप क्षमा गर्नको निम्ति प्रभु मर्नुभयो। अनि प्रभुले आफ्नो रगतद्वारा मलाई शुद्ध पार्नुभयो। हामी प्रभुलाई धन्यवाद दिउँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको शरीर अनि तपाईँको रगतको निम्ति, तपाईँले क्रुसमा बगाउनु भएको रगतको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ, जसले हाम्रा सबै अपराधहरू क्षमा गरेको छ। ओ प्रभु, तपाईँले क्रुसमा टाँग्नु भएको शरीरको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ जीवनको रोटी, स्वर्गबाट ओर्ली आएको जिउँदो रोटी तपाईँ हुनुहुन्छ। ओ परमप्रभु, तपाईँ जीवनको पानी हुनुहुन्छ। येशू, तपाईँले बगाउनु भएको रगत, अमूल्य रगतको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै रगतले सबै कुराहरूलाई शुद्ध पार्दछ। हाम्रा विवेकलाई, हाम्रा मृत कामहरूलाई, मरणशील कुराहरूलाई पनि तपाईँको रगतले शुद्ध पार्दछ, जीवन दिँदछ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज मण्डलीलाई दिनुभएको तपाईँको शरीर र रगतको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामीलाई आशिष गर्नुहोस् येशू प्रभुको नाममा, आमेन। सदस्य दुईजनाले आएर मण्डलीलाई यो प्रभुको रगत र शरीर, दाखरस र रोटीलाई लिएर जानुहोस्। तपाईँहरू प्रार्थनामा रहनुहोस्। अनि जसले प्रभुलाई प्रभु र मुक्तिदाता भनी विश्वास ग्रहण गर्नुभएको छ, जसले बप्तिस्मा लिनुभएको छ, तपाईँ मात्रै प्रभु भोजमा सहभागी हुनुहोस्।
उद्धारको बलिदानमा मलाई धुन्छ, हिउँभन्दा सेतो पारेर पारेर मेरो येशू प्रभुको उत्तम बलिदान। मेरो येशू प्रभुको उत्तम बलिदान।
रगतले मलाई धुन्छ।
रगतले मलाई धुन्छ, रगतले जीवन दिन्छ, रगतले मेरो साटोमा आयो, उद्धारको बलिदानमा मलाई धुन्छ, हिउँभन्दा सेतो पारेर पारेर मेरो येशू प्रभुको उत्तम बलिदान। मेरो येशू प्रभुको उत्तम बलिदान। रगतले मलाई धुन्छ, रगतले जीवन दिन्छ, रगतले मेरो साटो आयो, उद्धारको बलिदानमा मलाई धुन्छ, हिउँभन्दा सेतो पारेर पारेर मेरो येशू प्रभुको उत्तम बलिदान।
मण्डली, हामी जब प्रभु भोज लिँदैछौँ, तपाईँ प्रार्थना गर्नुहोस्।
मेरो येशू।
तपाईँ यदि शारीरिक रूपमा, मानसिक रूपमा, आत्मिक रूपमा कमजोर हुनुहुन्छ, रोगी हुनुहुन्छ, बिरामी हुनुहुन्छ, अनि तपाईँ संसारका कुराहरूसँग, शरीरका कुराहरूसँग सङ्घर्ष गर्दै हुनुहुन्छ, आज प्रभुसँग तपाईँ प्रार्थना गर्नुहोस्। अनि हामी मण्डली एकअर्काको निम्ति हामी प्रार्थना गरौँ। प्रभु, तपाईँको शरीर र रगत जब हामी लिँदछौँ, हामीलाई तपाईँले शारीरिक रूपमा, मानसिक रूपमा, आत्मिक रूपमा, सबै क्षेत्रमा, प्राणात्मा शरीरका सबै क्षेत्रमा तपाईँले हामीलाई शुद्ध गर्नुहोस्, हामीलाई चङ्गाई गर्नुहोस्, हामीलाई छुटकारा दिनुहोस्। तपाईँ र म यदि कति कोही तपाईँ कोही पापसँग सङ्घर्ष गर्दै हुनुहुन्छ, तपाईँ पापसँग लड्दै हुनुहुन्छ, पापले तपाईँलाई बाँधिराखेको छ, अझै पनि प्रभुले तपाईँलाई छुटकारा दिनुभएर पनि, तपाईँलाई स्वतन्त्र घोषणा गर्नु भएर पनि अझै तपाईँ पापको बन्धनमा जेलिनु भएको छ भने आज घोषणा गर्नुहोस्, येशूको नाउँमा, येशूको रगतको शक्तिमा म आज पापको सबै बन्धनहरूलाई चुडाउँदछु अनि आज म येशूको साथमा विजय जीवन जिउन चाहन्छु। प्रभु मलाई सहायता गर्नुहोस्, प्रभु मलाई सहायता गर्नुहोस्। तपाईँ यो प्रभुको शरीर र रगतलाई लिएर प्रभुसँग प्रार्थना गर्नुहोस्। प्रभुले तपाईँलाई निश्चित सुन्नुहुन्छ, प्रभुले तपाईँलाई चङ्गाई गर्नुहुन्छ, प्रभुले तपाईँलाई छुटकारा दिनुहुन्छ। ओ हालेलुया। रगतले मलाई धुन्छ,
रगतले जीवन दिन्छ, रगत नै मेरो साटोमा आयो, उद्धारको बलिदानमा मलाई धुन्छ। यो भन्दा सेतो पारेर पारेर मेरो येशू प्रभुको
आउनुहोस् हामी प्रभुलाई धन्यवाद दिउँ। परमप्रभु परमेश्वर बाबा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले दिनुभएको तपाईँको शरीरको लागि, तपाईँले दिनुभएको रगतको लागि, तपाईँले बगाउनु भएको अमर रगतको लागि ओ प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज तपाईँले मेरो पापको निम्ति प्रभु तपाईँको रगतद्वारा मेरा सबै पाप र अपराधहरू धुनुभएको लागि, मलाई प्रभु साँच्चै तपाईँले शुद्ध गर्नुभएको लागि, मलाई मरेका कामहरूबाट जीवित काम परमेश्वरको महिमाको कामको निम्ति मलाई अलग गर्नुभएको लागि प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। परमेश्वर तपाईँलाई धन्यवाद दिन्छु। हालेलुया। परमप्रभु परमेश्वर बाबा, मलाई सबै बन्धनहरूबाट, पापका बन्धनहरूबाट, र प्रभु शरीरका बन्धनहरूबाट, रोगका बन्धनहरूबाट, शारीरिक मानसिक आत्मिक सबै क्षेत्रमा तपाईँ परमेश्वरले मलाई स्वतन्त्र गर्नुहोस्, मलाई छुटकारा दिनुहोस्, मलाई तपाईँ परमेश्वरमा विजयी जीवन जिउन सहायता गर्नुहोस्। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु मण्डलीलाई तपाईँले विजयी गर्नुहोस्। प्रभु येशू मण्डलीलाई तपाईँले विजयी जीवन जिउन सहायता गर्नुहोस्। हालेलुया। प्रभु धन्यवाद दिन्छु। प्रभु तपाईँलाई धन्यवाद दिन्छु। प्रभु तपाईँलाई धन्यवाद दिन्छु। धन्यवाद, महिमा लिनुहोस्। जब तपाईँको शरीर र रगतको मेसमा हामी सहभागी भएका छौँ प्रभु, तपाईँ हाम्रो शरीरमा, तपाईँ हामी भित्र जिउनुहोस्। अबदेखि उसो जिउने म होइन, तर येशू ममा जिउनुहोस्। आज मण्डलीमा येशू जिउनुहोस्, आज हाम्रा जीवनमा तपाईँ जिउनुहोस्। अनि साँच्चै परमेश्वर हामीलाई परमेश्वरलाई आदर गर्ने, मानिसलाई प्रेम गर्ने र धन सम्पत्ति चाहिँ चलाउने बनाउनुहोस्। हो परमेश्वर बाबा, हामीलाई सहायता गर्नुहोस्, सहायता गर्नुहोस् येशू प्रभुको नाममा, आमेन। आउनुहोस् हामी लिनेछौँ सँगै।
मलाई धुन्छ, रगतले जीवन दिन्छ, रगतले मेरो साटोमा आयो, उद्धारको बलिदानमा मलाई धुन्छ। योभन्दा सेतो पारेर पारेर मेरो येशू प्रभुको
मण्डली, हामी एक दुईटा विषयमा प्रार्थना गरौँ जस्तो लाग्यो मलाई। हाम्रो मन्दिरा बहिनी आज सेवामा आउँदै गर्दा गाडीमा साह्रै गाह्रो भएर बिचैमा झरेर उहाँ आउनु भएन। उहाँलाई फेरि त्यो शैतानले अट्याक गरिराखेको छ। अघिल्लो हप्ता पनि बिरामी भएर आउन सक्नु भएन। आज पनि आउँदा आउँदै गाडीमा गाह्रो भएर झरेर उतै फर्कनु भयो। अनि हाम्रो छाङ्गुनिमको अस्ति बुधबार पत्थरीको अपरेसन गरेको रे, अहिले पनि पिसाबमा एकदम रगत बगिरहेछ भन्दै हिजो बेलुका। हाम्रो छाङ्गुनिमको निम्ति हामी प्रार्थना गरौँ, पूर्ण रूपमा चङ्गाई अनि छुटकाराको निम्ति हामी प्रार्थना गरौँ। अनि मेरो मम्मीको पनि पेटको अनि ढाडको बिमार छ, उहाँको चङ्गाईको निम्ति हामी प्रार्थना गरौँ। अनि हामी प्रशान्तको हातको अपरेसन गर्नुपर्ने डेट नोभेम्बरमा थियो, हामीले जनवरीमा सारेका छौँ। त्यो हातको निम्ति हामी प्रार्थना गरौँ। प्रभुले अपरेसन गर्नुभन्दा अगाडि नै आफ्नो शक्तिले छोरालाई छुनुभएको, सहायता गर्नुभएको प्रार्थना गरौँ। हाम्रो पास्टर सागरको आज परिवार आउनुभएको छ, हामी उहाँहरूको निम्ति प्रार्थना गरौँ। कोरियाको बसाइमा बाबुलाई ज्वरो आएको रहेछ, हामी छुटकाराको निम्ति, चङ्गाईको निम्ति प्रार्थना गरौँ। गट्टुको निम्ति हाम्रो राजुभाइको निम्ति प्रार्थना गरौँ। उहाँको धेरै पटक गट्टुको टाउकोमा प्रब्लम, राजुभाइको पनि अलि निको भएको छ, तर पनि बेला बेलामा दुःख दिइरहेको छ। हबकुकलाई पनि त्यो बेला बेलामा उसलाई एकदमै शारीरिक रूपमा कष्ट गराउँछ। अनि कति हामी छौँ जसलाई एकदमै गाँजिरहेको छ रोगले, विभिन्न कुराहरूले, सानोतिनो कुराहरूले हामीलाई दुःख दिन्छ। हामी प्रार्थना गरौँ पूर्ण रूपमा प्रभुले छुटकारा गर्नुभएको होस्। अनि सुमन पनि आज सन्चो नभएर सङ्गति आउन सकेको छैन। सुमनको निम्ति हामी प्रार्थना गरौँ, प्रभुले पूर्ण रूपमा चङ्गाई छुटकारा गर्नुभएको होस्। हाम्रो दिवान सरको पनि लामो समयदेखि पेटमा एउटा घाउ जस्तो भने केही गर्दा पनि देखिँदैन, होइन, इन्डोस्कोपी गर्दा केही गर्दा पनि देखिँदैन, तर त्यसले सधैँ एक किसिमको पीडा दिइराखेको छ। हामी प्रार्थना गरौँ, अरू कसैले नदेखे पनि, डाक्टरले इन्डोस्कोपीबाट नदेखे पनि परमप्रभु परमेश्वर देख्नुहुन्छ। परमेश्वरले त्यो ठाउँलाई छोएर निको पार्नुभएको छ। आज हामी विशेष गरी रोगी, बिमारी, कमजोर, अशक्तहरूको लागि प्रार्थना गरौँ। तपाईँको केही प्रब्लम छ भने हामी प्रार्थना गरौँ। हामी सँगै मण्डली मिलेर हामी प्रार्थना गरौँ। प्रभुले छुटकारा गर्नुभयो, चङ्गाई गर्नुभएको छ, पूर्ण रूपमा चङ्गाई गर्नुभएको छ। हामी प्रार्थना गरौँ प्रभुसँग। आज प्रभुको रगतको शक्तिमा हामी गर्छौँ। हालेलुया। परमप्रभु परमेश्वर बाबा, हामी प्रार्थना गर्छौँ प्रभु तपाईँको रगतको शक्तिमा आज मण्डलीलाई सबै किसिमका कमजोरीहरूबाट, सबै किसिमका रोग र बिमारहरूबाट तपाईँले छुटकारा गर्नुभएको। हामी प्रार्थना गर्दछौँ परमेश्वर बाबा, तपाईँले सहायता गर्नु। परमप्रभु परमेश्वर बाबा, हामी तपाईँमा बिन्ती गर्दछौँ, हामी तपाईँमा प्रार्थना गर्छौँ, तपाईँले सहायता गर्नु, तपाईँले प्रभु छुटकारा गर्नुभएको। प्रभु परमेश्वर बाबा, हामी तपाईँमा बिन्ती गर्दछौँ, तपाईँ हाम्रो मण्डलीमा प्रभु सबै किसिमका रोग र बिमारहरू, कमजोरी र अशक्तताहरूबाट तपाईँले छुटकारा गर्नुभएको प्रार्थना। प्रभु तपाईँले सहायता गर्नु। हाम्रो मण्डलीलाई तपाईँ परमेश्वरले स्वस्थ ओ परमेश्वर बाबा जीवनमा तपाईँले राख्नु प्रार्थना। परम प्रभु हाम्रो परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। येशू तपाईँलाई धन्यवाद दिन्छौँ। परम प्रभु परमेश्वर बाबा, तपाईँले सहायता गर्नुभएको, तपाईँले सहायता गर्नुभएको, पूर्ण रूपमा छुटकारा दिनुभएको, चङ्गाई गर्नुभएको, अनि तपाईँ परमेश्वरको महिमा उठाउनको निम्ति तपाईँले हामीलाई सहायता गर्नु। जति पनि रोगी र बिमारी, अशक्त, कमजोरहरू छन्, सबैलाई तपाईँ परमेश्वरको शक्ति र चङ्गाई, तपाईँ परमेश्वरको रगतको शक्तिमा परमेश्वर बाबा तपाईँले सहायता गर्नु। हालेलुया। परमेश्वर परमेश्वर हामी तपाईँलाई धन्यवाद दिन्छौँ। परमेश्वर हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हालेलुया, धन्यवाद। हालेलुया। हामी एकपटक नेपालमा हामीले छोडेर आएको हाम्रो परिवारको निम्ति प्रार्थना गरौँ। हाम्रा प्रियजनहरू, तपाईँ कतिले आफ्नो भर्खर बिहा गरेको श्रीमती छोडेर आउनुभएको छ, कतिले भर्खर जन्मिएको बच्चा छोडेर आउनुभएको छ। हाम्रो प्रेम भाइको अब अर्को महिनामा डेलिभरी हुँदैछ।
बाउ यता उता बच्चाको जन्म हुने कुरा छ। यी सबै कुराहरूमा परमेश्वरले सम्हाल्नु भएको होस्। परमेश्वर आफै हाम्रो परिवारको रक्षक अनि पिता भएर काम गर्नुभएको होस्। अनि विशेष गरी हाम्रो राजुको श्रीमती मनिषाको कलेजोमा त्यो लिभरमा चाहिँ त्यो टेपवर्मले अन्डा पारेको त्यो अपरेसन गर्नुपर्ने कुरा भइराखेको छ। हामी उहाँको निम्ति प्रार्थना गरौँ। परमप्रभु परमेश्वरको शक्ति र चङ्गाईको हातले उहाँलाई छोएको सहायता गर्नुभएको। अनि हाम्रो परिवारमा रोगी बिमारी, हामी एकता नानीको निम्ति पूर्ण रूपमा प्रभुले चङ्गाई गर्नुभएको छ, प्रार्थना गरौँ। अनि हाम्रो इस्केल सन्तोषानिमको पनि उहाँ म्याडम बिरामी हुनुहुन्छ नेपालमा, उहाँको लागि प्रार्थना गरौँ। परमेश्वरले हाम्रो छोराछोरी, हाम्रो परिवार, हाम्रो घरानाको रेखभाल परमेश्वरले गर्नुभएको होस्। हाम्रो परिवारको निम्ति हामी प्रार्थना गरौँ। परमेश्वर बाबा, हामी तपाईँको चरणमा आउँछौँ प्रभु। यस समयमा तपाईँ परमप्रभु परमेश्वरले सहायता गर्नुभएको होस्। हाम्रा घराना, हाम्रा परिवार, हामीले छोडेर आएका हाम्रा प्रियजनहरूमा तपाईँ परमप्रभु परमेश्वरको शक्ति, तपाईँको सामर्थ्य, तपाईँ परमेश्वरको प्रभुको आत्माले, प्रभु तपाईँको रगतको शक्तिले तपाईँले हाम्रो घरानामाथि काम गर्नुहोस्। तपाईँ परमेश्वरले छुटकारा गर्नुभएको होस्। रोगी र बिमारीहरूमाथि तपाईँले चङ्गाईको हात राख्नुभएको होस्, तपाईँले सान्त्वनाको हात राख्नुभएको होस्, तपाईँले शक्तिको हात राख्नुभएको छ। प्रार्थना गर्छौँ परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, हामी तपाईँलाई धन्यवाद भन्दछौँ परमेश्वर बाबा। येशू तपाईँ राजाहरूका पनि राजा, तपाईँ प्रभुहरूका पनि प्रभु परमेश्वर बाबा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परम प्रभुले हाम्रो बिचमा महिमित हुनुहोस्। तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। येशू हामी तपाईँलाई धन्यवाद दिन्छौँ। परमेश्वर बाबा, तपाईँको रगतमा शक्ति छ, तपाईँको कोर्राको चोटले हामी निको भएका छौँ। तपाईँको रगतमा शक्ति छ, तपाईँको रगतले सबै रोगहरूलाई निको पार्न सक्छ, तपाईँको रगतले सबै समस्याहरूमाथि विजय दिन सक्छ, तपाईँको रगतले सबै कमजोरीहरूमाथि प्रभु हामीलाई विजय दिन सक्छ। परमेश्वर हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज मण्डलीले चढाएका प्रार्थना तपाईँले सुन्नुभएको छ, तपाईँले हामीलाई सहायता गर्नुभएको छ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ सबै कुराको लागि। धन्यवाद तपाईँ परमेश्वर, महिमा लिनुहोस्। प्रार्थना सुन्नुभएको लागि धन्यवाद येशू प्रभुको नाममा, आमेन। परमेश्वरलाई महिमा भएको होस्। हाम्रो क्वायर झुन्ड कृपया तपाईँलाई प्रभुले धेरै आशिष गर्नुभएको होस्। जानुहोस् आफ्नो ठाउँमा। अनि